नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
बजेट पछिको पहिलो दिनको कारोबारमा सुधार, बजार बिस्तारै सकारात्मक लयमा फर्किने संकेत। टेक्निकलबाट हेर्दा भने अन्योलमै ठूला ब्रोकरको खरिदभन्दा सेल बढी। केही व्यक्तिको हातमा मात्र ऋण गएको गभर्नर पौडेलको आशंका। बैंक चलाउने मान्छे र व्यवसायी बीचको फरक आवश्यक। एमाले सांसद थापा भन्छन्, पैसामा पृथ्वीनारायण शाहको फोटो राखौँ। वित्तीय प्रणालीमा अधिक तरलता, ब्याजदर निरन्तर घटे पनि कर्जा प्रवाह सुस्त, ब्याजदर करिडोर व्यवस्थापन गर्न हम्मे हम्मे। र प्रदेश र स्थानीय सरकारलाई 4 खर्ब 17 अर्ब अनुदान, सबैभन्दा धेरै कर्णाली प्रदेशलाई, सबैभन्दा कम गण्डकी प्रदेशलाई।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजेटपछि पहिलो दिन खुलेको नेपाली सेयर बजारमा सकारात्मकता देखिएको छ। झिनो अङ्कले बजार बढे पनि कारोबार रकम बढेको छ, तर टेक्निकल रूपमा भने अन्योल कायमै भएको विश्लेषण गरिएको छ। यता ठूला ब्रोकरहरूले भने सेल बढी गरेको तथ्याङ्कले देखाउँछ। विशेष गरी 10वटा ठूला ब्रोकरहरू हेर्दा 7वटाले बढी सेल गरेका छन् भने 3वटा ठूला ब्रोकरले बढी बाई गरेको देखिन्छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक भएपछि पहिलो दिनको सेयर कारोबारमा उत्साहजनक सुधार देखिएको छ। सोमबार नेप्से सूचक 1.60 अङ्कले उकालो लागेर 2694.66 बिन्दुमा पुगेको छ, जुन बजेटको अघिल्लो दिनको 17 अङ्कको वृद्धिपछि आएको निरन्तरता हो। यस दिन कारोबार रकममा पनि उल्लेख्य सुधार देखिएको छ। गत बुधबार 8.5 अर्ब रुपियाँको सेयर कारोबार भएकोमा सोमबार 9 अर्ब 22 करोड 63 लाख रुपियाँ नागेको हो। बजारमा बिस्तारै उत्साह फर्किन थालेको संकेत यहीँबाट देखिएको विश्लेषण गरिएको छ। 13वटा उपसमूहहरूमध्ये 7 उपसमूहको सूचकमा हरियाली देखिएको छ भने बाँकी 6मा सामान्य गिरावट देखिएको छ। सबैभन्दा सुधार होटल तथा पर्यटन उपसमूहमा देखिएको छ, उसको 2.39% वृद्धि भएको छ। त्यस्तै लगानी उपसमूहमा पनि 2% भन्दा बढीको सुधार आएको छ। यता बैंकिङ, जलविद्युत, लघुवित्त, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा र व्यापार समूहमा भने सामान्य गिरावट आएको छ। सेयर मूल्यको हिसाबले हेर्दा 133 कम्पनीको मूल्य घटेको छ भने 115वटा कम्पनीको मूल्यमा वृद्धि देखिएको छ। ओम मेगाश्री र प्योर इनर्जीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेका छन्, जुन नयाँ आइपिओको रूपमा बजारमा कारोबार भइरहेको छ। यता भूगोल इनर्जी डेभलपमेन्टको सेयर मूल्य भने 6.45% घटेको छ। कारोबार रकमका आधारमा सबैभन्दा अगाडि न्यादी ग्रुप पावर रहेको छ, जसको 87 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। बजेट अघि बजारमा अनेक अड्कलबाजी र हल्लाहरू चले पनि बजेटपछि ती सबै हटेका छन्। यसले लगानीकर्तालाई अब निर्णय लिने वातावरण सहज बनाएको छ। बजारलाई घेरेका शङ्का र भ्रम मेटिँदै जाँदा बजारमा स्वाभाविक लय फर्कन सक्ने विश्लेषकहरूको धारणा छ। तर पनि यसअघिका सकारात्मक नीतिहरू परिवर्तन भएको भोलिपल्ट बजारमा नकारात्मक प्रभाव पर्दा यति बेलाको मार्केटमा पनि लगानीकर्ता विश्वस्त हुन नसकेका हुन् कि भनेर विश्लेषण समेत गरिराखिएको छ। लामो समयदेखि साइडवेजमा घुमेको बजारले अझै पनि बलियो ब्रेकआउट दिन सकेको छैन। यसले सन्देश दिन्छ कि बजार सुधारको यात्रामा अझै केही समय लाग्न सक्छ। बजेटपछिको प्रारम्भिक उत्साहपछिको बजारको अवस्था हेर्दा नेप्से सूचकले अझै प्राविधिक दृष्टिले भने स्पष्ट ब्रेकआउट दिन सकेको छैन। हालको चार्ट विश्लेषण अनुसार बजारले 200 दिनको मुभिङ एभरेजलाई सपोर्टको रूपमा प्रयोग गर्न खोजिरहेको देखिन्छ, तर 2700 माथिको रेसिस्टेन्स जोनमा बजार बारम्बार रिजेक्ट भइरहेको छ, जसले बजारमा अझै स्थायित्व र बायर्सको पक्का कमिटमेन्ट देखाउँदैन। बजेट जस्तो पोजिटिभ समाचार पश्चात पनि बजारले माथिल्लो लेभलमा टिक्न नसक्नु, विशेष गरी पहिलो हाफमा गेन भएको मोमेन्टमलाई कायम राख्न नसक्नु बजारको कमजोरीको सङ्केत भएको विश्लेषकले दावी गरेका छन्। तर केही इन्डिकेटरले भने बजारलाई सपोर्ट नै गरेको देखिन्छ। सपोर्ट स्तरको रूपमा 2660 देखि 200 दिनको मुभिङ एभरेज वरिपरि बजार टिक्न कोसिस गरिरहेको छ। आज कारोबारका आधारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 3वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 7वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58 को आज कुल कारोबार 93 करोड 45 लाख रहेको छ। उसले आज 52 करोड 99 लाखको सेयर खरिद गर्दा 40 करोड 46 लाखको सेयर बिक्री गरेको छ। उसको बाई सेल अनुपात 1.31 रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 34ले आजको बजारमा 37 करोड 68 लाखको बाई गर्दा 37 करोड 32 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 28 करोड 17 लाखको बाई र 42 करोड 58 लाखको सेल गरेको छ। त्यस्तै 48 नम्बरको ब्रोकरले आजको बजारमा 31 करोड 19 लाखको बाई गर्दा 32 करोड 6 लाखको सेल गरेको छ। 49, 57, 44 र 33 नम्बरका ब्रोकरले पनि आज बढी नै सेल गरेका छन्।
नवनियुक्त गभर्नर विश्वनाथ पौडेल आज पहिलो पटक अर्थ समितिको बैठकमा पुगे। बैठकमा आज बाफिया विधेयकको विषयवस्तुमा छलफल थियो। छलफलको क्रममा व्यवसायी र बैंकर्स छुट्याउने विषयवस्तुमा चर्चा भयो। गभर्नर पौडेलले सीमित व्यक्तिको नाममा मात्र ऋण प्रवाह भएको दुखेसो सुनाएका थिए। त्यसै क्रममा नोट र यावत आर्थिक विषयवस्तु बैंकसँग जोडिएका विषयवस्तुमा छलफल समेत भएको थियो। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गरेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियामाथिको अर्थ समितिमा सोमबार भएको छलफलमा उनले यसबारे बाफिया सम्बन्धी कानुन बनाउँदा सांसदहरूले विचार पुर्याउन जरुरी रहेको धारणा राखे। हालैको अध्ययनले 19,40,000 ऋणीमध्ये 0.01%ले 3.9% ऋण प्रयोग भएको देखाएको उनले बताए। ऋण प्रवाहको प्रक्रिया हेर्दा ऋण एक हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने कन्सर्न रहेको बताउँदै यसलाई पनि सांसदहरूले हेर्नुपर्ने उनले बताए। पौडेलका अनुसार सञ्चालकहरूले कर्जा लैजान पाउने कि नपाउने, कति लैजान पाउने, सञ्चालक भनेको के हो, बैंक चलाउने मान्छे र व्यवसायी बीचको फरक आवश्यक हो वा होइन, अरू देशमा के छ, नेपालमा गर्नुपर्छ कि पर्दैन, देशमा भइरहेको जे स्थिति छ त्यसमा ऋणको प्रवाहदेखि स्वार्थको द्वन्द्वबाट उत्पन्न परिस्थितिबारे पनि बाफिया विधेयक बनाउँदै गर्दा सांसदहरूले नै आवश्यक निर्णय लिनुपर्ने उनको सुझाव थियो।
तर यो मेजर चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो ऋणको संरचना र हाम्रो ब्याङ्कको संरचना नै परिवर्तन गर्ने केही चिज आएका हुनाले यिनीहरूले चाहिँ जुन लिएर आएको छ त्यो चाहिँ एकदम साइस्मिक, त्यो ठुलो भूकम्प आएको जस्तै चाहिँ परिवर्तन हुन सक्छ।
कतिपय अहिले देखा परेका चुनौतीलाई कानुनी रूपमा निरूपण गर्नुपर्ने उनको भनाइ छ। कर्जा प्रवाह र ऋणको हक अधिकारको कुरा सबैभन्दा ठूलो कुरा भएको र यो स्पष्ट ढङ्गले बाफियामा परिभाषित गर्नुपर्ने उनको भनाइ छ। यसैबीच नेकपा एमालेका सांसद सूर्य थापाले पैसामा पृथ्वीनारायण शाहको फोटो राख्नुपर्ने बताएका छन्। सोमबार अर्थ समितिको बैठकमा बोल्दै थापाले आग्रह पूर्वाग्रहमा सबै खाले पर्खाल भत्काएर शाहको फोटो नोटमा राख्न सुझाव दिएका हुन्। आफू राजावादी नभएको तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्र मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ भन्दै थापाले पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्ने धारणा राखे।
पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठुलो देशको राजा हुनलाई रजौटाबाट चाहिँ ठुलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा त्यो नेपालको एकीकरण भएको छ। त्यसो भएको हुनाले नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र ब्याङ्कको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ।
उनले बोल्दै गर्दा नेकपा एमालेका सांसद पनि छक्क परेका थिए भने गभर्नर पौडेल पनि मुसु मुसु हाँसेका थिए।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बैंकिङ प्रणालीमा यति बेला अधिक तरलता छ। तरलता व्यवस्थापन गर्न बैंकहरूलाई र राष्ट्र बैंकलाई हम्मे हम्मे नै परेको छ, तर कर्जा प्रवाह भने निकै सुस्त गतिमा छ। नेपाल राष्ट्र बैंकले धमाधम तरलता खिचिरहेको छ। एक रिपोर्ट।
विगत लामो समयदेखि बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ। ब्याजदर निरन्तर घटे पनि कर्जा प्रवाह सुस्त छ। अपेक्षा अनुसार कर्जा प्रवाह हुन सकेको छैन। आर्थिक गतिविधि चलायमान नहुँदा कर्जा लगानी बढाउन नसकेपछि बैंकहरूले पनि अधिक तरलताको रकम अल्पकालीन उपकरणहरूमा लगानी गर्दै आएका छन्। अहिले बैंकहरूमा तरलता थुप्रिएका कारण केन्द्रीय बैंकलाई ब्याजदर करिडोर व्यवस्थापन गर्न समेत कठिन भएको छ। यसै कारण तरलता व्यवस्थापन गर्न केन्द्रीय बैंकले पटक पटक प्रणालीबाट पैसा तान्दै आएको छ। नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीको अधिक तरलता व्यवस्थापन गर्न आज फेरि 20 दिनका लागि 70 अर्ब रुपियाँको निक्षेप सङ्कलन उपकरण जारी गर्यो। बैंकहरूले निक्षेप सङ्कलन उपकरणमा गत वैशाख 28 गते राखेको 29 अर्ब 10 करोड परिपक्व भएपछि केन्द्रीय बैंकले थप 70 अर्ब रुपियाँ वित्तीय प्रणालीबाट प्रसोचन गरेको हो। बैंकहरूले निक्षेप सङ्कलन उपकरण मार्फत यसअघि जम्मा गरेको 2 खर्ब 12 अर्ब 25 करोड अझै परिपक्व हुन बाँकी छ। बैंक तथा वित्तीय संस्थाहरूले न्यूनतम 10 करोड र अधिकतम 5 करोडको निशेष भाग जाने गरी निष्कासित रकम बराबरको माग गर्न सक्नेछन्। यसअघि केन्द्रीय बैंकले गत बुधबार 80 अर्ब रुपियाँ बराबरको 21 दिन अवधिको निक्षेप सङ्कलन उपकरण जारी गरेको थियो। उक्त निक्षेप सङ्कलन उपकरणमा 27 बैंक तथा वित्तीय संस्थाले 1 खर्ब 33 अर्ब 95 करोड जम्मा गर्न चाहेका थिए, जसमध्ये राष्ट्र बैंकले मागे जति 80 अर्ब मात्र लिएको थियो, जसको औसत ब्याजदर 2.80% कायम भएको थियो। जेठ महिना लागेपछि मात्र केन्द्रीय बैंकले 4 पटक तरलता प्रसोचन गरिसकेको छ। पछिल्लो समय बैंकिङ प्रणालीमा निक्षेप डिपोजिट बढिरहेको तर सोही अनुसार कर्जा माग नहुँदा तरलता थुप्रिएको छ। बैंकिङ प्रणालीमा रकम थुप्रिँदै गएपछि राष्ट्र बैंकलाई तरलता व्यवस्थापनमा हम्मेहम्मे हुन थालेको छ। अधिक तरलताका कारण बैंकहरूले एक आपसमा लिने सापट्टिको अन्तर बैंक ब्याजदर 3% पुगेको छ। अन्तर बैंक दर 3% भन्दा तल झर्न नदिनका लागि राष्ट्र बैंकले नियमित रूपमा वित्तीय प्रणालीबाट रकम तानिरहेको छ। हालको व्यवस्था अनुसार अन्तर बैंक ब्याजदर 3% भन्दा तल रहेको अवस्थामा राष्ट्र बैंकले बजारबाट पैसा झिक्नुपर्छ भने 6.5% भन्दा बढी भएपछि बजारमा पैसा पठाउनुपर्छ। चालु आर्थिक वर्ष सुरु भए यता निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र बैंकले 77 पटकमा 26 खर्ब 49 अर्ब 25 करोड रुपियाँ खिचेको छ। वित्तीय हस्तान्तरणको डाटा सरकारले सार्वजनिक गरेको छ। सङ्घीय सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि वित्तीय हस्तान्तरण मार्फत प्रदेशहरूलाई 97 अर्ब 65 करोड 4 लाख बजेट पठाएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण आर्थिक वर्ष 2082-83 प्रतिवेदन अनुसार सबैभन्दा धेरै कर्णाली प्रदेशलाई 16 अर्ब 4 करोड 7 लाख अनुदान दिएको छ। त्यस्तै कोशी प्रदेशलाई 14 अर्ब 50 करोड 33 लाख, सुदूरपश्चिम प्रदेशलाई 14 अर्ब 20 करोड 72 लाख र लुम्बिनी प्रदेशलाई 14 अर्ब 1 करोड 99 लाख रुपियाँ बजेट छुट्याइएको छ। बागमती प्रदेशले 13 अर्ब 81 करोड 93 लाख बजेट पाउँदा मधेसले 12 अर्ब 73 करोड 64 लाख र गण्डकीले 12 अर्ब 23 करोड 66 लाख बराबरको बजेट पाएको छ। सङ्घ सरकारबाट वित्तीय हस्तान्तरण मार्फत सबैभन्दा कम गण्डकी प्रदेशले पाएको छ। आगामी आर्थिक वर्षका लागि स्थानीय तहतर्फ 3 खर्ब 20 अर्ब 26 करोड 46 लाख बजेट पठाइएको छ, जसमध्ये महानगरपालिकाका लागि 11 अर्ब 74 करोड 65 लाख र उपमहानगरपालिकाका लागि 11 अर्ब 38 करोड 36 लाख अनुदान पठाइएको छ। त्यस्तै नगरपालिकाका लागि आगामी आर्थिक वर्षका लागि केन्द्र सरकारबाट 1 खर्ब 43 अर्ब 10 करोड 73 लाख र गाउँपालिकाका लागि 1 खर्ब 54 अर्ब 2 करोड 70 लाख अनुदान पठाइएको छ। आगामी आर्थिक वर्षका लागि वित्तीय हस्तान्तरणतर्फ सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई समानीकरण अनुदान शीर्षकमा 1 खर्ब 49 अर्ब 62 करोड 80 लाख र सशर्त अनुदानतर्फ 2 खर्ब 41 अर्ब 80 करोड 99 लाख बजेट छुट्याएको छ। त्यस्तै समपूरकतर्फ 13 अर्ब 34 करोड 52 लाख र विशेषतर्फ 13 अर्ब 4 करोड 19 लाख बराबरको बजेट छुट्याइएको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक।
बजेट पछिको पहिलो दिनको कारोबारमा सुधार, बजार बिस्तारै सकारात्मक लयमा फर्किने संकेत। टेक्निकलबाट हेर्दा भने अन्यलमै ठूला ब्रोकरको खरिदभन्दा सेल बढी।
केही व्यक्तिको हातमा मात्र ऋण गएको गभर्नर पौडेलको आशंका। बैंक चलाउने मान्छे र व्यवसायी बीचको फरक आवश्यक। एमाले सांसद थापा भन्छन्, पैसामा पृथ्वीनारायण शाहको फोटो राखौं। वित्तीय प्रणालीमा अधिक तरलता, ब्याजदर निरन्तर घटे पनि कर्जा प्रवाह सुस्त, ब्याजदर करिडोर व्यवस्थापन गर्न हम्मे हम्मे। र प्रदेश र स्थानीय सरकारलाई 4 खर्ब 17 अर्ब अनुदान, सबैभन्दा धेरै कर्णाली प्रदेशलाई, सबैभन्दा कम गण्डकी प्रदेशलाई।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।